प्रथम खण्ड, तथ्य र मिथ। 1. नियति। 1. स्त्रीको जैविक स्थिति। महिलाको लागि कुनै स्वप्नद्रष्टाले एउटा अति नै सरल सूत्र उच्चारण गर्दछ। महिला एक गर्भ हो, अण्डाशय हो र एक महिला हो। यी शब्दहरू काफी छन् उसलाई परिभाषित गर्नको लागि। पुरुषको मुखमा महिला शब्दले एक अपमानजनक ध्वनि राख्दछ। पुरुष अझ पनि आफ्नो पाशविक प्रवृत्तिको लागि लज्जित हुँदैन, बरु उसलाई यो कुराको अभिमान हुन्छ कि ऊ एक पुरुष हो। महिला शब्द यस कारणले अपमानजनक छैन कि महिलाको अवस्थिति पुरुषको लागि एक विद्वेषपूर्ण स्थिति हो। आफ्नो यस भावनाको औचित्य पुरुषले जीव विज्ञानमा खोज्न चाहन्छ। महिला सुस्त, चञ्चल, बेवकुफ, कठोर, वासनात्मक, क्रूर एवं अपमानित केही पनि हुन सक्दछ। पुरुषले एकैसाथ यी सारा स्वभावहरू उसमाथि आरोपित गर्दछ। वास्तवमा यी सारा विरोधाभासहरूको बावजुद महिला सिर्फ एक महिला रहन्छ। स्त्री र पुरुष दुई प्रकारका प्राणी हुन् जुन मानव जातिमा प्रजनन प्रक्रियाको आधारमा विभाजित हुन्छन्। यिनीहरूलाई एक अर्काको सन्दर्भमा नै परिभाषित गर्न सकिन्छ, तर पहिले बुझ्नुपर्दछ कि जीव विज्ञानमा भाले र पोथीको वर्गीकरण यतिको स्पष्ट पाइँदैन। प्रकृतिमा यो घटना यतिको सार्वभौम रूपले प्रकट हुँदैन। प्राणीहरूको प्रजनन एवं सम्वर्धन मौलिक रूपमा यौन वृत्तिबाट भिन्न छ। प्रत्येक कोष आफूलाई विभाजित तथा अन्तर्विभाजित गरिरहन्छ। धेरैजसो प्राणीहरूमा प्रजनन कुनै यौन सम्पर्क बिना हुन्छ, अर्थात् केही प्राणीहरूमा आफ्नै अंश दुई भागहरूमा विभाजित हुन्छ र एक नयाँ प्राणीको जन्म हुन्छ। अनेकौं कीट पतङ्गहरू अथवा पानीमा हुने वनस्पतिहरू यसै प्रकारले अस्तित्वमा आउँछन्। अनुसन्धानले यो सिद्ध गरेको छ कि यस प्रकार यौन सम्पर्कहीन गुणन बिना कुनै क्षय अपरिमित रूपले जारी रहन सक्दछ र धेरै प्राणीहरूको संसारमा भाले हुनु मौलिक रूपले अनावश्यक छ। वनस्पति एवं निम्न कोटिका प्राणीहरू र आत्म उर्वरक प्राणीहरूको लागि हामी यो भन्न सक्दैनौँ कि तिनीहरूको अवस्था हाम्रो अवस्थाको तुलनामा नगण्य वा अर्धविकसित छ। प्राणी वैज्ञानिकहरूको लागि यो विषय काफी विवादास्पद छ। हामी यति नै भन्न सक्दछौँ कि प्रजननका दुवै सम्वर्ग प्रकृतिमा एकसाथ पाइन्छन्। ती दुवैबाट जातिको नैरन्तर्य जारी रहन्छ। युग्मकको यो विभेद एक प्रकारले आकस्मिक छ। अतः हामी यहाँ भन्न सक्दछौँ कि कुनै खास वर्गको भाले पोथीमा वर्गीकरण वास्तवमा एक स्थूल तथ्य हो। हामी भन्न सक्दछौँ कि अन्य प्राणीहरूको तुलनामा मनुष्य जातिमा स्त्री पुरुषको विशिष्टीकरण वास्तवमा सिर्फ प्रजननसँग सम्बन्धित हुँदैन। पुरुषले यौन स्थितिलाई एक विशिष्टता प्रदान गर्दछ र आफ्ना यौन क्रियाहरूको मध्यस्थताद्वारा एक मूल्य प्रक्षेपित गर्दछ। मैरलो पोन्ती भन्दछन् कि मानवीय अस्तित्वमा कुनै कार्यकारण सम्बन्ध हुँदैन एवं न त कुनै आकस्मिक गुणवत्ता हुन्छ। व्यक्ति र जगतका पारस्परिक सम्पर्कहरूको माध्यमले नै सारा तथ्यले अस्तित्व ग्रहण गर्दछ। यस्ता केही परिस्थितिहरू अवश्य हुन्छन् जसको अभावमा अस्तित्वको अवस्थिति असम्भव छ। जगतमा हाम्रो अवस्थितिको एकमात्र आधार हाम्रो शरीर हो, अर्थात् हामी भौतिक रूपले जगतसँग संलग्न भएर यसप्रति आफ्नो एक दृष्टिकोण राख्दछौँ। हो, हाम्रो अवस्थिति हुने प्रक्रियाको क्रममा कुनै पनि संरचना विकसित हुन सक्दछ। सार्त्रका अनुसार मानिसको अन्तिम प्रारूप त मृत्युपछि नै बन्दछ। मृत्युको स्वीकृतिको अभावमा मानिसको अस्तित्वका सारा अवधारणाहरू विखण्डन हुन्छन्। यहाँसम्म कि मानिस मरणशील छ जस्तो वाक्य पनि निरर्थक हुनेछ। आशय यो हो कि शारीरिक अमरताले मानिसलाई मानिसको रूपमा रहन दिँदैन, चाहे ऊ कुनै अतिमानव या यति नै किन नबनोस्। कालले मानिसको जन्म अघि र मृत्युपछि एक अन्तहीन अतीत र भविष्यको निर्माण गर्दछ। एक जातिको रूपमा मनुष्यको अस्तित्वको निरन्तरताले विशिष्टीकरण एवं विभाजनलाई अनिवार्य बनाउँदैन। यो विभाजन र अस्तित्वको विशिष्टता त्यही सीमासम्म छ जहाँसम्म अस्तित्वको कुनै वास्तविक परिभाषा गरियोस्। अत कुनै प्रकारको शरीरहीन मन र अमरत्व प्राप्त मानवको अवधारणा असम्भव छ। स्त्री पुरुषका रज र वीर्यको मिलनका प्रक्रियाहरूको बारेमा सभ्यताको आदिकालदेखि नै मनुष्यले अनेक प्रकारका विचारहरू एवं विश्वासहरूलाई अगाडि राखेका छन्। प्रारम्भमा यी विचारहरूको कुनै वैज्ञानिक आधार थिएन। यिनीहरू केवल परावर्तित सामाजिक मिथक थिए। आदि मातृसत्तात्मक समाजमा गर्भधारणमा पिताको कुनै विशिष्ट भूमिका मानिँदैनथ्यो। बरु यो सोचिन्थ्यो कि पूर्वजहरूको आत्मा जीवित बीजको रूपमा मातृगर्भमा प्रवेश गर्दछ। पितृसत्तात्मक संस्थाहरूको विकासको साथ पुरुष आफ्ना सन्ततिको लागि आफ्नो अधिकारको दावी गर्नलाई हतारियो। यद्यपि आमाको प्रजनन क्षमतालाई नकार्न सकिँदैनथ्यो, तर त्यसबेला पनि यो मानियो कि आमाले आफ्नो गर्भमा त्यस जीवित भ्रूणको केवल भरपोषण गर्दछ जुन पिताद्वारा नै आरोपित हुन्छ। अरस्तुले स्त्रीलाई एक निष्क्रिय पदार्थ मानेर पुरुषलाई शक्ति, गति एवं जीवन। उनले यो बताए कि भ्रूणको उत्पत्ति मासिक स्राव र शुक्राणुको संयोगबाट हुन्छ र जीवको प्रत्येक प्रक्रिया स्वयंमा अनुभवबाट अनुभवातीततिर जाने तथा सर्वोपरिताको मूल्य प्रक्षेपणको एक महती परियोजना हो।
प्रजननको प्रक्रियाको सम्बन्धमा यो निश्चित रूपले भन्न सकिन्छ कि निष्क्रियताको अवधारणा एक अवैज्ञानिक अवधारणा हो। यो बुझिसकिएको छ कि युग्मकको योगबाट नै नयाँ जीवनको निर्माण हुन्छ। अतः प्रजनन प्रक्रिया स्त्री र पुरुषको संयोगबाट सम्भव हुन्छ। जीव जगतको विकासको दिशामा उत्तरोत्तर अगाडि बढ्ने क्रममा हामी पाउँछौँ कि जीवको आफ्नो व्यक्तित्व क्रमशः अधिकाधिक विकसित हुँदै जान्छ। पोथीले प्रजननको अलावा सन्ततिको रक्षा पनि गर्न पर्दछ। स्तनधारीहरूमा जीवनको स्वरूप अझ जटिल हुन्छ। यहाँनिर हामी देख्दछौँ कि आमाले आफ्ना सन्तानसँग बढी नजिकको सम्बन्ध बनाइराख्दछ। सन्तानको रक्षाको लागि आमाको भूमिका अपरिहार्य छ, जबकि पुरुषलाई आफ्ना सन्तानमा खास कुनै रुचि रहँदैन। जहाँ माता सन्ततिप्रति प्रजननदेखि लिएर भरण पोषणसम्मको पुरा प्रक्रियाप्रति समर्पित रहन्छ, त्यहाँ पिता केवल आफ्नो जीवन्त अंशलाई आफूबाट सिर्फ अलग गर्दछ। अतिक्रमणको यस प्रक्रियामा पुरुषले आफ्नो एक नयाँ व्यक्तित्व पनि पुनः प्राप्त गर्दछ। यो सही हो कि महिलाले पनि सन्तानोत्पत्तिपछि आफ्नो स्वायत्तता हासिल गर्दछ, साथै ऊ र उसका सन्ततिको बीचमा एक दूरी पनि बन्दछ। यहाँ पनि ऊ आफ्नो सन्ततिप्रति समर्पित भएर उसलाई बचाइराख्नमा संलग्न रहन्छ। अन्य जीव जन्तुहरूबाट आफ्ना सन्ततिलाई रक्षा गर्नको ऊ काफी आक्रामक पनि हुन्छ, तर उसको यो आक्रामकताबाट उसको व्यक्तित्वको निर्माण हुँदैन। पोथीले कुनै विशिष्ट भालेको चयन गर्दिन। मातृत्वको भूमिकाबाट मुक्त भएपछि ऊ पनि भाले सरह नै हुन्छ। यहाँनिर घोडा, बानर या अन्य जन्तुहरूको उदाहरण दिन सकिन्छ, जसमा भाले पोथीको कार्यक्षमता एवं शक्तिमा कुनै फरक हुँदैन। जैविक रूपले भालेको स्वभावमा अतिक्रमणको यस्तो क्षमता हुन्छ जसबाट उसको व्यक्तित्वको निर्माण हुन्छ। उसको विशिष्टता हामी प्रत्येक श्रेणीका प्राणीमा पाउँदछौँ। जहाँ पोथीको यौनशीलता तात्कालिक एवं प्रत्यक्ष हुन्छ, त्यही भाले आफ्नो यौनशीलताको अनुभव परिस्थितिहरूको मध्यस्थताबाट गर्दछ। ऊ आफ्नो इच्छा र सन्तुष्टिको दूरी सक्रिय रूपले बनाउने चेष्टा गर्दछ। ऊ बाधाहरूलाई धकेल्दै आफ्नो इच्छित वस्तु खोज्दछ। ऊ आफ्नी स्त्रीलाई स्पर्श गर्दछ, उसलाई माया गर्दछ र यी सबै आवेगमय रतिक्रियाहरूको कारणले गर्दा पुरुषमा शुक्राणु अधिक उत्पन्न हुन्छ। यी आवेगहरूले नै पुरुषको रूपमा निखार ल्याउँदछ। चमकदार रङ्गी बिरङ्गी प्वाख, मृगको सिंह, सिंहको याल, चितुवाको आवाज, भाले जन्तुको साथमा यी सबको प्राचुर्य हुन्छ। यो त हामी मान्दैनौँ कि मध्यकालमा भालेमा कुनै खास सौन्दर्य उजागर हुन्छ, बरु उसका सारा तडक भडक एवं सजावट खास जैविक शक्तिको परिचायक हुन्, जुन आफ्ना अद्भुत आभा र उत्तेजना धारण गरेर अङ्गहरूमा प्रस्फुटन भइरहन्छ। उन्मत्त अवस्थाको क्रियामा पोथीलाई अधीनस्थ गरेर भालेले आफ्नो जीवनमा परिस्थितिहरूको अतिक्रमणको क्षमता स्थापित गर्दछ। भालेले यी जैविक शक्तिहरूलाई आफूमा आत्मसात गर्ने कोसिस गर्दछ। पोथी आफ्नो जातिको प्रजनन एवं संरक्षणको अलावा अरू केही गर्न सक्दिन। जुन जातिको वैयक्तिक विकास अधिक उच्चतर हुन्छ, त्यसमा पुरुषको इच्छा स्वायत्तता हासिल गर्नेतिर बढी हुन्छ। ऊ स्त्रीभन्दा बढी चपल, बलियो एवं साहसी हुन्छ। ऊ बढी दक्ष पनि हुन्छ र बढी धृष्ट पनि। स्तनपायी जनावरहरूमा पनि पुरुषले नै आदेश दिन्छ। विकास क्रममा जहाँ जीवलाई वैयक्तिकताको जरुरत बढी पर्यो, त्यहाँ उसलाई अधिक श्रेष्ठ स्थितिमा राख्यो। पुरुषलाई यस्तो बाटो मिल्दै गयो जसमा हिँडेर उसलाई आफ्नो आधिपत्य हासिल गर्नु थियो। यसको विपरीत स्त्री दासताको अवस्थालाई दिन प्रतिदिन स्वीकार गर्दै गई। उसका आफ्ना सन्ततिको स्वार्थ एवं जातिको निरन्तरताको द्वन्द्व अधिकाधिक प्रकट हुँदै गयो। पोथी जीवहरूमा मनुष्य जातिको पोथीले नै महिला हुनुको आफ्नो नियति सबभन्दा बढी नाटकीय तरिकाले झेल्दछ। अत महिलामाथिको प्रजननको अतिरिक्त दायित्वले नै उसलाई पुरुषको विकासबाट अलग गर्दछ। जन्मदेखि किशोर अवस्थासम्म पुरुषको शारीरिक विकास नियमित रहन्छ। 15-16 वर्षको उमेरमा पुग्दा उसमा शुक्राणु बन्न सुरु हुन्छ, जुन उसको वृद्धावस्थासम्म जारी रहन्छ। यसकारण उसको शरीरमा उत्पन्न हार्मोनले वास्तवमा पौरुषीय गुणहरूलाई स्थापित गर्दछ। यस दृष्टिकोणबाट पुरुषको जीवन उसको आफ्नो व्यक्तिगत अस्तित्वका साथ समेकित छ। सम्भोगको माध्यमबाट नारीतिरको अतिक्रमणको प्रक्रियामा पुरुष स्वयंबाट अलग हुँदैन, बरु ऊ आफ्नै शरीर हुन्छ। महिलाको स्थिति बढी जटिल छ। जन्मको समयमा महिलाको गर्भमा अण्डाशयको सङ्ख्या अधिक हुन्छ। अचानक विकासको साथमा गर्भाशय खुम्चिएर सानो हुन जान्छ। यसपछि महिलाको शरीर त बढ्छ, तर उसको योनिमा कुनै परिवर्तन हुँदैन। किशोर अवस्थामा मासिक स्राव सुरु हुन जान्छ, तर शरीर सुडौल र आकर्षक हुन जान्छ। यी सारा जैविक घटनाहरूको क्रममा महिलाको जीवनमा एक सङ्क्रान्ति घटित हुँदै रहन्छ। उसको शरीरमा एक आन्तरिक सङ्घर्ष जारी रहन्छ। महिलाको शरीरले पहिले विरोध गर्दछ र यो सङ्घर्षले उसलाई कमजोर बनाउँछ। 14 देखि 18 वर्षको बीचमा केटीहरूको मृत्यु सङ्ख्या केटाहरूको भन्दा बढी हुन्छ। महिलाहरूमा अनेक प्रकारका मानसिक विकारहरू यसै उमेरमा उत्पन्न हुन्छन्। महिलाको सारा शक्ति उसको गर्भमा निहित हुने हुँदा गर्भाशयको अस्वस्थ अवस्थामा सारा सन्तुलन बिग्रन जान्छ। यसबाट यो सिद्ध हुन्छ कि महिलाले स्वयंलाई आफ्नो शरीरको सीमा अनुसार नै धान्न सक्छ।
किशोर अवस्थादेखि मासिक स्रावको अन्त्यसम्म महिलाको शरीरमा घटनाहरू घटिरहन्छन्। एक नाटक जारी रहन्छ। कैयौँ महिलाहरूलाई मासिक स्राव एक किसिमको बिमार जस्तो लाग्दछ, एक प्रकारको बोझ लाग्दछ। मासिक स्रावको समयमा हार्मोनका ग्रन्थीहरू अधिक सक्रिय हुनुको कारणले अधिकांश स्त्रीहरूमा यो पुरै अवधिमा काफी हैरानीको लक्षण प्रकट हुन्छ। समयभन्दा अगाडि र पछाडि उनीहरूको रक्तचाप बढ्दछ। कसैलाई ज्वरो आउँछ, कसैलाई पेटमा पीडा हुन्छ या कब्जियत एवं लिभरमा सुन्निने हुन्छ। गलामा खराब सर्दी, शरीरमा एक प्रकारको गन्धका स्वाभाविक जैविक घटनाहरू घटिरहन्छन्। ग्रन्थीहरूको उत्तेजनाको कारण स्नायविक दुर्बलता तथा असन्तुलन देखिन्छ। केन्द्रीय स्नायु प्रणाली प्रभावित हुन्छ, जसको कारणले शिरमा पीडा तथा मानसिक चक्कर बढी हुन्छ। महिला बढी भावुक, बढी हताश, बढी रिसाई हुन जान्छ। अधिकांश गम्भीर मानसिक उथलपुथल पनि देखा पर्दछ। आफ्नो यही समयमा महिलाले आफ्नो शरीरको पीडालाई अधिक महसुस गर्दछ। शरीर उसको लागि एक पराई वस्तु र अन्य कुनै शक्तिहरूको शिकार लाग्न थाल्छ। यस्तो लाग्दछ मानौ हर महिना ऊ आफूले बनाएका रचनाहरू र खेलाउनाहरूलाई रातो रङमा बगाइदिन्छ। महिला पुरुष सरह एक शरीर अवश्य हो, तर उसको आफ्नो शरीर केही यस्तो छ जसमाथि उसको नियन्त्रण रहँदैन। ऊ उसको स्वत्वबाट अन्य रहन्छ। महिलाले आफ्नो शरीरको अलगावलाई गर्भधारणको समयमा अझ बढी गहिराईका साथ महसुस गर्दछ। यो सही हो कि गर्भधारण एक साधारण र स्वाभाविक प्रक्रिया हो। यदि स्वास्थ्य र पौष्टिकताका सामान्य परिस्थितिहरूमा यो काम गरियो भने आमाको लागि हानिकारक हुँदैन। स्त्री र उसको भ्रूणको अन्योन्याश्रित क्रिया उसको लागि लाभदायक पनि हुन्छ। यी सारा आशावादिताको बावजुद गर्भधारण एक थकावटको काम हो जसबाट महिलालाई विशेष लाभ हुँदैन, बरु उसबाट यसले एक भारी मूल्य उठाउँछ। गर्भावस्थापछि एक पूर्णतया स्वस्थ महिलाले आफ्नो शारीरिक तागत फेरि प्राप्त गर्दछ, तर यदि ऊ तागतदार छैन भने, यदि स्वास्थ्यको नियमलाई उसले ठिकसँग पालना गरिएन भने लगातारको प्रसवले उसलाई समयभन्दा पहिले नै बुढी बनाइदिन्छ। बच्चाको पालन पोषण पनि एक थकाउने काम हो। अधिकांशतः बच्चालाई दुध खुवाउनमा आमाको शक्ति हरण हुन्छ। भ्रूणको रूपमा महिलाकै अंशले उसको शक्तिलाई निचोर्छ। प्रसवपछि थोरै मात्र असावधानीले पनि महिलाको जीवनलाई सङ्कटमा पार्दछ। महिलालाई महिलापनको फलामे पकडबाट एक गम्भीर सङ्क्रान्तिबाट अगाडि बढेर नै छुटकारा मिल्दछ। यो हो मेनोपासको मासिक स्रावको अन्त, जुन 45 देखि 58 वर्षको उमेरमा हुन्छ। यसपछि डिम्ब ग्रन्थीहरूको स्राव या त कम हुन जान्छ या बिल्कुल खत्तम। नतिजा यो हुन्छ कि व्यक्तिको जीवन शक्तिहरूको ह्रास हुन्छ। यो सही हो कि डिम्बाशयको प्रक्रिया थाइराइड वा पिट्युटरी ग्रन्थीहरूद्वारा सम्पूरित हुन्छ, तर यसको बावजुद महिलामा उदास, उच्च रक्तचाप, अचानक गर्मी, जाडो लाग्नु, स्नायु दौर्बल्य आदि शेष रहन्छन्। केही स्त्रीहरू यो समयमा बढी मोटा हुन जान्छन् र केही धेरै नै सुक्दछन्। स्त्रीले आफ्नो प्रकृतिको कारण जुन दासता आजसम्म भोग्दथे त्यसलाई अब उसले भोग्नु पर्दैन। अब ऊ बाह्य शक्तिहरूको शिकार रहँदैन। अब ऊ हुन्छ र उसको आफ्नो शरीर। अधिकांशतः शरीरको सीमाबाट यो मुक्तिद्वारा महिलालाई एक राम्रो स्वास्थ्य सन्तुलनको प्राप्ति हुन्छ। यी मौलिक यौन विशेषताहरूको अलावा महिलाका केही अरू पनि आफ्ना विशेषताहरू हुन्छन् जुन हार्मोन क्रियाहरूको मध्यस्थताबाट सञ्चालित हुन्छ। सामान्यतः एक महिला पुरुषको अपेक्षा आकारमा सानी र उसका हाडहरू बढी कमसल हुन्छन्। उसको शारीरिक ढाँचा बढी गोलाइ भएको हुन्छ। उसको संरचना, छाला र केश पुरुषको भन्दा भिन्न हुन्छन्। एक पुरुषको तुलनामा महिलाको मांसपेशीहरूमा तागत कम हुन्छ। महिलाको रगतमा विशिष्ट घनत्व कम हुन्छ र रक्तकणमा हेमोग्लोबिनको कमी हुन्छ। यही कारण हो कि पुरुषको अपेक्षा ऊ हृष्टपुष्ट पनि कम हुन्छ। सामान्यतः महिलाको शारीरिक व्यवस्थामा असन्तुलित अधिक हुने भएकोले उसको भावनात्मक जीवन असन्तुलित हुन्छ। ऊ आफूमाथि नियन्त्रण राख्न सक्दिन र पुरुषको अपेक्षा बढी रिसालुपन र स्नायविक दुर्बलताबाट ग्रस्त हुन्छ। महिला आफू स्वयंबाट विच्छिन्नीकृत छे। उसको तुलनामा पुरुषहरूसँग प्रकृतिले बढी पक्षपात गरेको छ। एक मानवीय व्यक्तिको हिसाबले पुरुष अस्तित्व उसको यौन जीवनको विरोधमा हुँदैन। साधारणतया महिलाले त्यति नै लामो उमेर पाउँदछ जति पुरुषले पाउँदछ, तर यस्ता अनेकौं मौकाहरू आउँछन् जबकि महिलाको नियन्त्रणमा स्वयंमा रहँदैन। उसलाई महसुस हुन्छ कि ऊ टुक्राहरूमा छरिएकी छे। यी जैविक सोच विचार र प्रतिफल अत्यन्तै महत्त्वपूर्ण छन्। महिलाको इतिहासमा यी जैविक विशिष्टताहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् र उसको परिस्थितिको अनिवार्य तत्त्व निर्माण गरेका छन्, किनकि शरीर जगतलाई बुझ्ने र त्यसमाथि नियन्त्रण गर्ने बोध एक उपकरण हो। किनकि सार्त्र, मेर्लो-पोन्टी र हेडेगरले शरीरलाई केवल वस्तु नमानेर जगतलाई पक्रने र बुझ्ने अनिवार्य उपकरण मान्दछन्।
त्यसैकारण तथ्यगत रूपमा स्त्री पुरुषको अपेक्षा शारीरिक रूपले कमजोर हुनु तथा स्वयंमाथि नियन्त्रणको अभाव आदि कमजोरीहरूको कारणले उसको वैयक्तिक जीवन कम समृद्ध हुन्छ। अतः जगतको दृष्टिकोण यस उपकरणको प्रयोगका तरिकाहरूमाथि अत्यधिक निर्भर हुन्छ। म केवल यति मात्र भन्न चाहन्छु कि शारीरिक भिन्नताको बावजुद यी सीमाहरूलाई महिलाको अनिवार्य र स्थायी नियतिको रूपमा स्वीकार गर्न सकिँदैन। शारीरिक भिन्नताले यो स्थापित गर्दैन कि महिला अन्य, गौण वा यौनजनित सोपानीकरणमा क्रमबद्धतामा तल्लो सिँढीमा रहेकी छे। यी जैविक परिस्थितिहरूले महिलालाई अधीनस्थ भूमिका स्वीकार गर्नको लागि मेरो बुझाइमा बाध्य पार्न सक्दैनन्। जहाँ पशु जातिमा पोथीको भूमिका स्थिर छ र उसलाई सामूहिक रूपले अवलोकनार्थ राख्न सकिन्छ, त्यही मानव जातिमा केही न केही सधैँ वर्तमानबाट भविष्यतिर अग्रसर हुँदै संश्लेषित र निर्मित हुँदै रहन्छ। हामी यहाँनिर स्त्रीत्वको प्राकृतिक सोपानीकरण या मूल्यहरूको स्केल अर्थात् विकासवादी सोपानीकरणको सिद्धान्तलाई स्वीकार गर्न सक्दैनौँ। म कुनै स्पष्ट प्रकृतिवाद या दुराग्रही नैतिकतालाई शब्दाडम्बर नै मान्दछु। यी स्थितिहरू केवल मानवीय दृष्टिकोणहरूबाटै पैदा हुन्छन्। मानव जातिमा स्त्री र पुरुषको तुलना सम्भव छ। मानिस एक निरन्तर विकासशील प्राणी हो जसले आफ्नो निर्माण आफै गर्दछ। आफ्नो निर्माता मानिस स्वयं हुन्छ। मेर्लो पोन्टीले भनेका छन्, मानिस प्राकृतिक जाति होइन, ऊ एक ऐतिहासिक विचार मात्र हो। महिला एक यस्तो शक्ति या यस्तो वास्तविकता होइन जो आफूमा पुरा भएको छ, बरु ऊ अब पनि केही बन्ने प्रक्रियामा छे र यसै प्रक्रियाको क्रममा हामीले उसको तुलना पुरुषसँग गर्नुपर्दछ। हामीले उसका सम्भावनाहरूलाई यसै सन्दर्भमा परिभाषित गर्नुपर्दछ। वाद विवादको सबैभन्दा ठूलो कारण महिलालाई उसको परम्परागत परिस्थितिमा नै न्यूनीकृत गर्ने प्रवृत्ति हो। मानिसहरू यसको क्षमताको विश्लेषण गर्दछन्, भन्न चाहन्छन् कि ऊ जे बनेकी छे त्यही नै उसको नियति र स्थितिग्रस्तता हो। यस सन्दर्भमा म यो भन्न चाहन्छु कि प्रत्येक परिस्थितिमा मानव जीवनमा विकासको अपरिमित क्षमता निहित रहन्छ। हामी सम्भावनाहरूमाथि कुनै प्रकारको अन्तिमताको आरोपण गर्न सक्दैनौँ। स्त्री पुरुषको जैविक विभेदका तथ्यहरूमाथि बढी जोड दिनाले जीव विज्ञान एक अमूर्त विज्ञान लाग्न थाल्छ। तमाम शारीरिक सत्यताहरूले आफैमा एक अर्थ ग्रहण गर्दछन्, तर अर्थवत्ता त पुरै सन्दर्भमाथि आधारित हुन्छ। शारीरिक कमजोरीहरू त्यही सीमासम्म प्रकाशित हुन्छ जुन सीमासम्म पुरुषले तिनीहरूलाई प्रकाश मान्दछ। जुन सीमासम्म पुरुषले तिनीहरूलाई प्रकाश्य मान्दछ। वास्तवमा पुरुषका उपकरणहरू र उसैबाट निर्मित कानुनहरूको तुलनामा स्त्रीहरूका प्रचारित कमजोरीहरूलाई राखेर विचार गर्नुपर्दछ। यदि एकपटक जगतको विनियोजनको तरिका बदलिने हो र मूल्यहरूको परियोजना भिन्न बन्यो भने मूल्याङ्कनको लागि शारीरिक शक्तिको पनि जरुरत रहने छैन। पारस्परिक रूपले हिंसालाई प्रश्रय दिने मांसपेशीहरूको तागतको आधारमा कसैलाई प्रभुता मिल्नु हुँदैन। संक्षेपमा अस्तित्ववादीहरूका अनुसार स्त्री जातिका प्रचारित कमजोरीको अवधारणालाई आर्थिक र नैतिक कारणहरूबाट नै परिभाषित गर्न सकिन्छ। प्रकृतिको वास्तविकता मनुष्यको लागि त्यतिसम्म छ जहाँसम्म आफ्ना क्रियाकलापहरूमा ऊ त्यसको साथमा अल्झिन्छ। मनुष्यको स्वभाव नै यस किसिमबाट निर्मित छ। महिलालाई केवल उसको उत्पादकता एवं जनन क्षमताबाट मात्र मूल्याङ्कन गर्दा केवल पुरुष मुख्य निर्णायक सिद्ध हुनेछ। अतः स्त्रीहरूलाई पनि बन्धनहरूमा रहनुपर्दछ, कति बच्चा पैदा गर्नुपर्दछ या फेरि उसलाई स्वास्थ्यका कुन कुन चाहिँ सुविधाहरू प्रदान गरिन्छन्, यी सबै कुरामा पुरुष समाज एकमात्र नियामक तथ्य हुन जान्छ। मानव जातिमा व्यक्तिको अस्तित्व र उसका सम्भावनाहरू आर्थिक एवं सामाजिक परिस्थितिहरूमाथि निर्भर हुन्छन्। यस्तो स्थितिमा प्रश्न उठ्छ कि सामाजिक विकासको दृष्टिले कुन बढी जरुरी छ, स्त्री या पुरुष? युग्मकहरू र सम्भोग तथा गर्भाधानको जैविक प्रक्रियाहरूको स्तरमा पुरुषले अनुरक्षणको लागि एकाधिकारको सिद्धान्त बनाउँछ, जबकि महिलाले सृजनका लागि सिद्धान्त बनाउँछ। सामाजिक जीवनमा यस श्रमको अतिरिक्त अरू पनि प्रश्नहरू उठ्छन्। आदिकालमा पुरुषको भूमिका एक उर्वरीकरणसम्म मात्र सीमित थियो। ऊ शिकार गरी आफ्ना बच्चाहरूको लागि भोजन जुटाउँथ्यो। मानव जातिमा जहाँ सन्तान बिल्कुलै असहाय रहन्छ र एक लामो समयसम्मको लागि माताको दुधमा पालिन्छ, त्यहाँ पुरुषको सहायता अत्यन्त महत्त्वपूर्ण हुन जान्छ। त्यहाँ सन्ततिको बचाउको लागि पुरुषले बाहिरी शत्रुहरूसँग युद्ध गर्दछ। उसलाई आफ्ना आवश्यकताहरू अनुकूल प्रकृतिलाई विनियोजित गर्नुपर्दछ। मानव इतिहासमा उत्पादन एवं पुनरुत्पादनका क्षमताहरूमा सन्तुलित विभिन्न आर्थिक अवस्था र विभिन्न साधनहरूको माध्यमबाट ल्याइएको हो। यिनै परिस्थितिहरूले महिला र पुरुषका सम्बन्धहरूको नियम पालन गरेका छन्। हामी केवल जैविक आधारमा एक लिङ्गको प्रधानता अर्को लिङ्गमाथि आरोपित गर्न सक्दैनौँ। सामाजिक र जातीय तौर तरिकाहरू तथा परम्पराहरू जीव विज्ञानद्वारा निश्चित हुँदैन। व्यक्तिको मौलिक स्वभावमाथि रीतिरिवाज र परम्पराहरूद्वारा थोपरिएको प्रवृत्तिहरूले मनुष्यका इच्छाहरू एवं भएका भावनाहरूको रूपमा स्वाभाविक अभिव्यक्ति पाइरहन्छन्। वस्तुतः आफ्नो शरीरको लागि सचेत व्यक्ति अरू शरीरहरूको सन्दर्भबाटै सचेत हुन्छ। उसले अन्य मूल्यहरूको सन्दर्भसँग नै आफ्नो पनि मूल्याङ्कन गर्दछ। यसकारण हामी शरीर विज्ञानद्वारा मूल्यहरूलाई निर्धारित गर्न सक्दैनौँ, बरु जैविक तथ्यले त्यसबेला मूल्य ग्रहण गर्छ जब हाम्रो अस्तित्वले तथ्यहरूलाई नयाँ अर्थवत्ता प्रदान गर्दछ। नारीको मातृत्वको जुन रूप एवं गरिमाको चर्चा सभ्य समाजमा गरिन्छ, त्यो पनि ती समाजमा कम गरिमामय हुँदै गइरहेको छ जसमा सन्तानको जरुरत कम हुँदै गइरहेको छ तथा जनसङ्ख्यामाथि नियन्त्रणको आवश्यकता हुन आएको छ। मानव जातिमा स्त्रीको दासता तथा उसका विभिन्न शक्तिहरूको सीमाबद्धता एक अत्यन्त महत्त्वपूर्ण तथ्य हो। उसको शरीरले उसलाई जगतमा स्थितिग्रस्त बनाउँछ, तर केवल शरीर मात्र उसलाई परिभाषित गर्नको लागि पर्याप्त छैन। यस्तो कुनै जीवित प्राणी छैन जसले आफ्ना कार्यकालको माध्यमले समाजको कोखबाट, गर्भबाट आफूलाई प्रकट नगरोस्। जीव विज्ञानले महिलाको सम्बन्धमा उठाएका प्रश्नहरूको सम्पूर्ण उत्तर दिन सक्दैन। प्रश्न उठ्छ कि महिला अन्य किन हो? यस समाजमा उसको स्थिति गौण किन छ? हामीले यस कुराको अन्वेषण गर्नुपर्दछ कि इतिहासको क्रममा स्त्रीको प्रकृति कसरी प्रभावित हुँदै गयो। हामी यो कुरासँग सरोकार राख्न चाहन्छौँ कि किन भगवानले यस मानव पोथीको निर्माण गर्यो।